यो कोने भोटाने समाजले चाहिँ प्रष्ट हुने गरी हालको दिनसम्म कोने भोटाने केन्द्रीय समाजले गरेका खेलेको महत्त्वपूर्ण भूमिकाहरू सबैसँगले अवगत गराउनको लागि म उहाँहरूलाई अनुरोध गर्दै म मेरो बाँकी समय सबै आजको प्रमुख अतिथि हाम्रो कोने भोटाने समाजको महासचिव सबैले यो समय हस्तान्तरण गर्दै मेरो यो छोटो शुभकामना मन्तव्यको अन्त गरेर घोषणा गर्दछु। धन्यवाद।
बसिरहेका हाम्रा चेलीबेटी महानुभावहरू भित्र आउने क्रम चलेको छ। त्यस कारणले गर्दाखेरि यो मन्तव्यको पछि फेरि एक फेरा यो सांस्कृतिक कार्यक्रमतिर।
यस कोने भोटाने घोन्डे गुरुङ तमु समाज चितवन जिल्ला कार्य समितिले आयोजना गरेको यस कार्यक्रमको सभापतिज्यू, कोने घोन्डे भोटाने गुरुङ समाज केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यू, केन्द्रीय कार्य समितिका सल्लाहकारज्यू र यस जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, गण्यमान्यज्यूहरू, बा आमा, दाजुभाइ दिदीबहिनी, चेलीबेटी, ज्वाइँ चेला, भोटाने गुरुङ तमु समाजको केन्द्रीय कार्य समितिले वंशावली को अध्ययन, सङ्कलन र तयार पार्नको लागि एउटा कार्यदल, कार्यमण्डल, कार्य समिति, उपसमिति यसरी गठन गरेको थियो। त्यस वंशावली लेखन समितिको अथवा कार्यमण्डलको संयोजक शिवी गुरुङको अध्यक्षतामा एउटा जुन कार्यमण्डल गठन गरिएको छ, त्यसमध्ये केही सदस्यहरू छन्, सदस्य छ। त्यसमध्येको सदस्य म तेजबहादुर गुरुङ हो। त्यसले गर्दाखेरि अघि जुन यसरी जुन उहाँले जुन मलाई सम्बोधन गर्दैछु त्यो अलिकता अन्यथा भएको हुनाले मैले यसलाई अलिकता सुधार सच्याएको अनुरोध गरेँ मैले। र अब यहाँ मलाई चाहिँ वंशावली लेखन समितिको अथवा कार्यमण्डलको सदस्यको हैसियतले वंशावलीको बारेमा केही जानकारी प्रकाश पारिदिनको लागि भनेर जुन अनुरोध गर्नुभएको छ, त्यस सम्बन्धमा अघि मैले भने केन्द्रीय कार्य समितिले जुन वंशावली सम्बन्धी अध्ययन, अनुसन्धान, सङ्कलन र दस्तावेज तयार पार्नको लागि जुन एउटा समिति गठन गरियो, कार्यमण्डल गठन गरियो। कार्यमण्डल गठन गरिसकेपछि यो लगभग कार्यमण्डल गठन गरिएको 6-7 वर्ष नै भइसक्यो। 6-7 वर्ष अगाडिदेखि जुन अबबाट नै अब जुन जिम्मेवारी दायित्व जुन दिएको थियो सो अनुसार त्यो कार्यमण्डलका सदस्य, संयोजक लगायत सदस्य अन्य सहयोगीको सहयोगले हामीले गुरुङको उत्पत्ति, गुरुङ के हो, त्यसको पहिचान के हो, त्यसको ऐतिहासिक पृष्ठभूमि के हो, गुरुङभित्रको विभिन्न समुदाय छ, त्यसमध्ये हामी कोने अथवा भोटाने, पूर्वमा घोन्डे भनिन्छ, हामी को हौँ, के हौँ र त्यसको पहिचान के हो र त्यसको इतिहासको के हो, त्यसको पुर्खा के हो, पुर्खाको उत्पत्ति, विकास र त्यसको अब त्यसको फैलावट के कसरी भएको हो भन्ने किसिमकै विषयलाई लिएर हामीले धेरै किसिमको अथक प्रयास के भन्छ अध्ययन गर्ने सिलसिलामा त्यसमा विभिन्न साथीहरूको बिचमा, टोलीहरूको बिचमा पनि के भन्छ समूह बनाएको र त्यो समूहगत कोही पूर्वतिर, कोही मध्यतिर, कोही पश्चिम, सुदूरपश्चिमतिर यसरी कार्यथलो बनाएर हामी अध्ययनमा लागेका थियौँ। र अब त्यो थोरै सीमित सदस्यहरूको भएको कारणले गर्दाखेरि अब हामी त्यही सदस्यहरू।
कहिले पूर्व गयौँ, कहिले पश्चिम पनि गयौँ, कहिले चाहिँ अब यो मध्य नेपालको भागतिर पनि गयौँ, तराई पनि गयौँ, पहाड पनि गयौँ, आदि इत्यादि पनि गयौँ, यता भएको छ। यो निकै लामो समय हामीले यो अध्ययन, अनुसन्धान, सङ्कलनको हिसाबमा हाम्रो समय प्रशस्त लाग्यो। त्यही अब जुन हाम्रो त्यसमा त्यो कार्यमा हामी जुन अनवरत रूपमा लाग्यौँ, त्यसको परिणामस्वरूप, फलस्वरूप हामी अहिले अन्तिम रूपमा आइसकेका छौँ। र केही समय अगाडि त्यसको फाइनल ड्राफ्ट पाण्डुलिपि तयार पारेर हाम्रो संयोजक मार्फत त्यो पाण्डुलिपि दस्तावेज हस्तान्तरण गर्ने काम भएको थियो। यो लगभग 2-3 महिना अगाडि कुरा हो। त्यसपछि त्यहाँ केन्द्रीय कार्य समितिले अध्ययन र केही सुझाव सल्लाह गरेर अनि केही फेरि त्यसमा सल्लाह सुझाव र के भन्छ केही अब त्यसमा जिज्ञासाहरू सहितको सङ्कलन गरेर संयोजक यो वंशावली लेखन समितिका संयोजकमा त्यसलाई स्पष्ट पार्नलाई, त्यसलाई सुधार गर्नको लागि, त्यसलाई समावेश गर्नको लागि भनेर त्यो सुझावको एउटा टिपोट पेस गरेका थियौँ, बुझाएका थियौँ। त्यसलाई उहाँले हेरेर अध्ययन गरेर त्यसलाई कति कुराहरू चाहिँ प्रवेश गर्नुपर्ने आदि इत्यादि जुन छ सल्लाह सुझाव छ, त्यसैको आधारमा फेरि त्यसलाई चाहिँ मतलब रिराइट अथवा त्यसलाई सुधार अनि गरेर त्यसलाई अलिकति परिमार्जित गरेर त्यसलाई अन्तिम रूप दिने काम हिजो मात्र सम्पन्न भयो। अनि औपचारिक रूपमा हिजो हामी केन्द्रबाट त्यो हामी लिन गएका थियौँ र संयोजक मार्फत हाम्रो अध्यक्षज्यूलाई, केन्द्रीय कार्य समितिका अध्यक्ष, कार्य समितिका अध्यक्षज्यूलाई हाम्रो संयोजकजीले त्यो वंशावलीको हाम्रो ऐतिहासिक वंशावली, ऐतिहासिक इतिहास, गुरुङको ऐतिहासिक इतिहासको दस्तावेज चाहिँ आधिकारिक रूपमा चाहिँ दिनुभएको छ। र अब त्यो समय लाग्यो, प्रशस्त समय लाग्यो। त्यस्तो समय लागे पनि अब धेरै कष्ट दुःख समस्याहरू आइपुग्यो, सङ्कलन गर्न धेरै गाह्रो भयो। अनि त्यसपछि अब जस्तै अब पुस्तौली विवरण, वंशावलीको रिपोर्ट आदि इत्यादि, त्यसको ऐतिहासिक पृष्ठभूमि आदि इत्यादि, सङ्कलन आदि कुरा म यही यो चितवन जिल्लामा पनि म दुई पटक आएको थिएँ। त्यस्तै किसिमले अब म विभिन्न जिल्लामा पनि गएँ। मेरो साथीहरू, टोलीका साथीहरू पनि पूर्वदेखि पश्चिम विभिन्न ठाउँमा हामी आलो पालो गरेर धेरै पटक धेरै ठाउँमा यसरी 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष यसरी लगाएर अन्तमा हामी यो त्यसलाई अन्तिम रूप दिनमा सफल भएका छौँ। यो हाम्रो लागि खुसीको र गर्वको विषय भएको छ। र अब यसले हामीलाई भविष्यमा गुरुङ र गुरुङको उत्पत्ति, त्यसको विकास र त्यसको ऐतिहासिक पक्ष मात्र नभएर हामी गुरुङभित्रको हामी एउटा जुन खलक छौँ, सम्पूर्ण कुने गुरुङहरूको पनि त्यहाँ इतिहास छ। र विशेष गरिकन अब हाम्रो कुनेको वंशावली भएको हुनाले त्यसमा कुनेकै वंशावलीकै विषयमा बढी हुन्छ र त्यसले गर्दाखेरि यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ र यसमा अब हामी गर्व गर्ने अवस्था आएको छ। अब छिट्टै नै हाम्रो केन्द्रीय कार्य समितिलाई त्यसलाई चाहिँ अझै मतलब राम्रो उसलाई पुस्तक रूपमा तयार पारेर चाँडै नै त्यसमा अब के के कुराहरू थप्ने घटाउने आदि चाहिँ गरेर सम्पन्न गरेर चाँडै नै अब त्यो प्रकाशन गर्ने उसमा योजना छ, कार्यक्रम छ। अब यसलाई के ठान्यौँ भने अब छिटोमा छिटो यो वंशावली हामीले कोने घोताने गुरुङ अथवा कोने गुरुङको वंशावली चाँडै नै प्रकाशित हुन्छ भन्ने कुरामा यो चाहिँ म वंशावली भएको कारणले गर्दाखेरि हाम्रो थलो गिलो यही हो, यहीँबाट हाम्रो यो फैलावट भएको हो भन्ने किसिमलाई आधार मानेर त्यो लेखन भएको छ हैन। हुन त अब त्यसमा अझै पनि गहिराएर अझै लेख्ने कुराहरू, अनुसन्धान गर्ने कुराहरू होला, बाँकी होला, त्यो चाहिँ पछि निरन्तर हुँदै अब टुङ्गिएको कुरा हो होइन भन्न मिल्दैन। त्यस्ता कुराहरू अझै पनि थप अनुसन्धान हुने भइरहेको छ, रहेको छ। त्यहाँबाट सुरु गरेर र त्यहाँ हाम्रो पुर्खाहरूले के कस्तो किसिमको भूमिकाहरू, के कस्ता किसिमका विकासहरू, के कस्ता किसिमका।
अब यहाँ हाम्रा केन्द्रबाट पाल्नुभएका हाम्रा वंशावली तयारी क्याप्टेन विश्वबहादुर गुरुङ शारदानगर 5000 र श्री सुखबहादुर गुरुङ चौका चोकबाट 500 र श्री धनराज गुरुङ लाउरे टोलबाट 500 रुपियाँ र श्री रामबहादुर गुरुङ सृष्टि चोकबाट रु 10,000, श्री मदन गुरुङ टाउनबाट रु 100, श्री चन्द्रध्वज गुरुङ बखानसिंह टोल 3000 रुपियाँ, श्री शिवकमल गुरुङबाट 3000, चोकदार नवराज गुरुङ गोन्द्राङबाट 1000, श्री जित बहादुर गुरुङ गोन्द्राङबाट 1000, यसै गरी श्री बुद्धि बहादुर गुरुङ दिव्यनगरबाट 2000 र अहिले हाम्रा केन्द्रदेखि पाल्नुभएको हाम्रो कोने घोताने घोन्डे तमु समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमबाट यो चितवन जिल्ला कोने घोताने तमु समाजलाई रु 25,000 रुपियाँको चेक हस्तान्तरण गर्ने भन्नुभएको छ। त्यसैले म चितवन जिल्ला कोने घोताने घोन्डे तमु समाजका अध्यक्ष र आजका सभापति क्याप्टेन भूतमान गुरुङज्यूलाई हाम्रा केन्द्रीय अध्यक्ष र उहाँको टिमबाट चेक ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो कोने घोताने घोन्डे केन्द्रीय अध्यक्षज्यू र उहाँको सम्पूर्ण टिमद्वारा प्राप्त भएकोमा हामी सम्पूर्ण चितवन जिल्ला कोने घोताने घोन्डे परिवार उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यसैको साथमा अब हाम्रो रङ्गारङ्ग कार्यक्रमतिर लागौँ। समक्ष गीतको बोल छ मुटु खाइरहने, नाच्ने नानीहरूको नाम छ नम्रता गुरुङ, तुला गुरुङ, आशु गुरुङ, नानी माया गुरुङ। हजुरहरू समक्ष यो मुटु खाइरहने गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेको छ र म यो नाच्ने नानीहरूलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरू जुन मलाई गीत दिएको छ त्यो गीतको लागि पहिले नै तयारी भएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आफ्नो गीतलाई ध्यान तयार पार्ने र त्यो छेउछाउमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अब यसको पछि हाम्रो अतिथिहरूको दुईजनाको मन्तव्यको पछि फेरि एउटा नाच आउँछ, त्यसको लागि एक आलु गीतको बोल छ, एक आलु। उहाँहरू यो कलाकार हुनुहुन्छ एलिना गुरुङ। एलिना गुरुङ चाहिँ नि अब यो नाचको पछि हाम्रो दुईजना अतिथिको मन्तव्यको पछि फेरि यहाँ तयार हुनुहोला। धन्यवाद।
आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। आहा नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला रानी, नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला रानी, नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। झन् भेट्यो माया सानो मुटु खाइरहने। टाढैमा बतासै
श्री नान्तिराज गुरुङ कोने ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। मैले यो जस्तो प्रकारले अहिले हजुरहरूलाई अहिले ज्ञान लाग्दैछ होला कि हाम्रो चाहिँ नि प्रहरी जिल्ला प्रहरी कार्यालयमा हाम्रो भोटाने भाइ चाहिँ नि एसपी भएर आउनु भएको छ भनेर हजुरले अहिले थाहा पाउनु भयो। यस्तै कुराहरू अनेकौँ कुराहरू हामीले यो वनभोजमा सामेल भएर यसरी एकमुष्टमा बसेर गऱ्यो भने धेरै कुराहरूको ज्ञान हामीमाथि हुन्छ।
कार्यक्रमलाई यो एक थेवा कार्यक्रमलाई छ्याम लब्दिसिजी तान खब बजै बुझ्यु आपा आमा लिचमे आगे अलि तान जोगमे तानलाई न लगायत यो चितवन जिल्ला तमु घोन्जे समाज तर्फबाट छज्यालो जय कन्मै बिम। मैले यो यहाँहरू समक्ष मेरो प्रयास हो। म कुनै किन यही तराईवासी म हुर्केर बढेको, म एउटा भोटानेको छोरा हुँ। मैले एउटा प्रयासको जमर्को मात्रै गर्न खोजेको, धेरै बेला त्यसमा शुद्धिकरण आउन सक्छ, मैले अघि नै भनिसकेँ। अब म केही धेरै छोटो रूपमा यसलाई अलिकति सम्बोधन मात्रै गुरुङको कुरालाई मैले कोट्याएँ। अब यो केही हामी अब कतातिर जाँदैछौँ, अब हामीले के गर्नु पर्ला र कुनै भोटाने समाज चितवन हुँदै केन्द्र के को लागि निर्माण भएको हो र के गर्दा राम्रो होला भन्ने मेरो आफ्नो धारणाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दछु। म अरू धेरै पूर्वत मित्रहरूले धेरै बारेमा भनेछु, म त्यतातिर जान्न, केही छोटो मेरो आफ्ना केही भनाइहरू मात्रै राख्ने जमर्को गरेको छु। अवश्य यहाँहरूलाई मनन गर्नुहुनेछ। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सबैभन्दा पहिला म तमु एकताको कुरा उठाउन चाहन्छु। तमु एकता हाम्रो तमुहरूको यो तमुला दे एकता आतै म अथवा हाम्रो अलि अनेकता म हाम्रो एकता अलि नभएको हो कि भन्ने मलाई आभास भइरहेको छ। र त्यो तमु एकताको लागि हाम्रो कुनै भन्ने समाज चितवन हुँदै केन्द्रले यसलाई गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। त्यसतर्फ हामी लम्काउनुपर्छ भन्ने मेरो जमर्को हो। विशेष गरेर म कोट पनि गर्न चाहन्छु। यो तमुलाई विशेष गरेर लामा लामिछाने घले भोटाने हाम्रो एउटा एकातिर छ भने अर्को कुरा अर्को छ, त्यो अझै अर्को ठाउँमा छ, त्यतातिर म कोट्याउन चाहन्न। अहिले विशेष गरेर लामा लामिछाने घले भोटाने र हाम्रो तमुहरूको अरू पाटाहरू पनि धेरै छन्। यसैमा पनि कता कता म केन्द्रको एउटा प्रतिनिधिको हिसाबले चितवन जिल्लाबाट प्रतिनिधित्व गर्दै जाँदा हाम्रा अग्रजहरूले धेरै जसरी अहिले भर्खर मात्रै केन्द्रीय तपाईँको वंशावली तयारी समितिका सदस्यज्यूले आफ्ना वंशावली सम्बन्धको अवधारणा राख्नुभयो, त्यस्तै धेरै खालका कार्यपत्रहरू केन्द्रमा प्रस्तुत भएका थिए। त्यसमा धेरै बहस भएर परिमार्जीसहित हामीले त्यो 4 दिन लगाएर केन्द्रमा ठुलो बहसको साथ हामीले हाम्रो अधिवेशनमा हामीले गऱ्यौँ। त्यसो पनि यो अरूको भन्दा नि घलेको बारेमा अलिक प्रश्न चिन्ह उठेको थियो। केही घले परिवारदेखि केही घलेका बुजुर्गहरूले आफूलाई हामी गुरुङ नै होइनौँ, यो तमु हामी यो छुट्टै हो त्यसरी अब कुन चाहिँले गर्यो म भन्न सक्दिनँ र छुट्टै एउटा अधिवेशनमा तयारी गरेर हिँडेको भन्ने बहस मैले त्यहाँको बहसलाई मैले उपाएको हुँ। मलाई जहाँसम्म लाग्छ यी सबै अहिलेसम्म हाम्रो सेलीडोली बिहाबारी उहाँहरूसँगै भइरहेको छ र त्यसमा पनि घलेहरू पनि सापी घले के के घले मलाई त्यति म विज्ञ त छैन, कोसँग को दाजुभाइ कोसँग कोसँग केही हाम्रो सोली चल्छ, त्यो इतिहासले खोज्ला अथवा त्यो खोज्ने विज्ञहरूले खोज्नु हुनेछ। र यसबारे मैले निकै ठुलो चर्को जमर्को भएको थियो।
र केही हाम्रो अग्रजहरूले त्यसलाई समन्वय गरेर केही घले परिवार अथवा केही घलेका अग्रजहरू हामीसँग समन्वय गरेर आउने कुराहरू पाएको थिएँ। अब त्यो कता पुग्यो, कहाँसम्म पुग्यो केन्द्रीय विषय, म पनि त्यहाँको सदस्य भएर अहिले म टाढाको र केन्द्रमा विशेष गरेर धेरै कार्य सम्पादन समितिलाई हामीले जिम्मा दिएका थियौँ। कार्य उहाँले अवश्य पनि यो विषयमा धेरै अगाडि कुरा बढाउनु भएको जस्तो मलाई बढाउनु भयो होला मलाई लाग्छ। र अर्को कुरा यो चितवनको समस्या, हामीहरू अब अहिले विशेष गरेर हाम्रो अगाडि प्रवक्ताले भन्नुभएको छ, हामी अब संस्थागत विकास गर्नु पर्यो। हो, हाम्रो जाति हिजो संस्कृति हाम्रो थियो, रहनसहन हाम्रो थियो, हामी विशेष गरेर गान बजान संस्कृतिमा झुमेका थियौँ, रमाएका थियौँ। त्यो पहिचान पनि हाम्रो छोड्नु भएन। हाम्रो भाषादेखि लिएर हाम्रो वेशभूषा, हाम्रो संस्कृति पनि छोड्नु भएन, नाचगान पनि छोड्नु भएन। हिजो हाम्रो संस्कृति के कति थिए, के के नाट्य नाटकहरू अथवा के कति हाम्रा चाहिँ घाटुदेखि लिएर के हाम्रा हो कि होइन, कसरी स्थापित भएका थिए, हाम्रा संस्कारहरू के के थिए, विशेष गरेर खोने खनुको समाजको के थियो र गुरुङ जातिको के थियो भन्ने बारेमा पनि बहस हुन जरुरी छ र त्यसलाई हामीले निर्मूल गर्न जरुरी छ। र विशेष गरेर संस्थागत विकास हुनु पनि जरुरी छ। हुन त चितवन जिल्लाले जमर्को गरेको छ। म यो पनि जिल्लाको सदस्य भएको कारणले यसपछिको अहिलेको चरणमा अहिले तेस्रो वनभोज भइरहेको छ अथवा चेलीबेटी हाम्रो भाइ खलक सबैलाई सँगालो गर्दै गरिरहेको छ। अझै यसमा हामीले धेरै खालको चिरफार र संस्थागत विकास अझै हामीले गर्न सकेका छैनौँ। यसको मतलब साङ्गठनिक रूपबाट हाम्रो विधि विधानहरूदेखि लिएर आय व्ययको हिसाबहरू अहिले हाम्रो कोषाध्यक्षले सामान्य गरेर उहाँले जे जान्नुभयो त्यो प्रस्तुत गर्नुभएको छ। त्यसमा कुनै मेरो भन्नु पनि केही छैन, हाम्रो समितिले भन्ने कुरा के, तर त्यसलाई अझै परिमार्जित गर्दै हाम्रो आन्तरिक अडिटदेखि लिएर त्यसलाई बाह्य अडिटदेखि लिएर होइन संस्थागत विकास गर्न सक्यो भने अझै हामी उच्चतम बिन्दुमा पुग्न सक्छ। र यो समस्याको लागि केन्द्रले पनि त्यसरी नै हामीलाई गाइडलाइन दिनु पर्यो। केन्द्रदेखि जिल्ला हुँदै हुँदै संस्थागत विकासको लागि सङ्गठन भनेको एउटा तलबाट माथि हुँदै हुँदै जाने कुरा हो। खालि एकपल्ट अधिवेशन आउने, भेटघाट हुने र त्यही अधिवेशनमा धेरै खालका पदका चाहिँ कुराहरूमा हामी उठान गर्ने, तर पछि हामी जुन पनि गर्नुपर्ने कार्यहरूमा त्यसमा हाम्रो सङ्गठनिक धार र सङ्गठित अभ्यास र सङ्गठित तरिकाले गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। अहिलेसम्म पछाडि परेको तिनै होला। र चितवन जिल्लाको पनि अलिकति हाम्रो अभ्यास धेरै अघि नै भनिसक्नु भएको छ। हामीले हाम्रो चाहिँ यो आएको कार्य समितिले म केन्द्र र जिल्लासँग समन्वय भएको कारणले गर्दाखेरि धेरै अहिलेको समितिले धेरै कार्य प्रगति अगाडि बढाएको छ। लगभग 336 जना हाम्रो।